2074 सालको प्रतिनिधि सभा निर्वाचनमा कैलाली क्षेत्र नम्बर 5बाट उम्मेद्वार बनेकी कङ्ग्रेस नेत्री आरजु राणा देउवाले आफ्नै पहलमा मन्त्री परिषदबाट सेती अस्पताललाई 300 शैय्यामा स्तरोन्नति गर्ने निर्णय गराएको दावी गर्नुभएको थियो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले सो निर्णय गरेको उहाँको भनाइ थियो। त्यसै समय वाम गठबन्धनका उम्मेद्वार नारदमुनि राणाले आफू निर्वाचित भए सेती अस्पताललाई 500 शैय्याको सुविधा सम्पन्न अस्पताल बनाउने घोषणा गर्नुभएको थियो। निर्वाचनमा राणा विजय भए पनि ती निर्णय र घोषणाहरू कार्यान्वयन हुन सकेनन्। हालसम्म पनि सेती अस्पताल आवश्यक भौतिक संरचना, जनशक्ति र उपकरणको अभावमै सञ्चालन भइरहेको छ।
अब विशेषज्ञ सेवाहरू कुनै पनि विस्तार गर्न सकिएन। अझै पनि फेरि बिरामीले चाहिँ बाहिर जानुपर्ने अवस्था आयो।
करिब एक दशक बितिसक्दा पनि अस्पताल स्तरोन्नतिको प्रक्रिया अगाडि नबढेका बेला आगामी निर्वाचनका लागि उम्मेद्वारहरूले फेरि सेती अस्पताललाई चुनावी एजेण्डा बनाएका छन्। कैलाली 5का नेकपाबाट उम्मेद्वार बनेका प्रेम आलेले सेती प्रादेशिक अस्पतालको स्तरोन्नति आफ्नो पहिलो प्राथमिकता भएको बताउनु भएको छ।
सेती प्रादेशिक हस्पिटल त्यसको स्तर उन्नति गर्न एकदमै जरुरी छ, आजको आवश्यकता।
उहाँ मात्र होइन, नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतका दलका उम्मेद्वारहरूले पनि सेती अस्पतालको स्तरोन्नतिदेखि शिक्षण अस्पतालसम्मको रूपमा विकास गर्ने एजेण्डा अगाडि सारेका छन्।
सेती प्रादेशिक अस्पताललाई सङ्घीय सरकार मार्फत ल्याएर स्तरोन्नति।
सेती प्रादेशिक अस्पतालको स्तर उन्नति लगायत।
सुदूरपश्चिम प्रदेश मन्त्रीपरिषद बैठकले 3.5 वर्षअघि सेती अस्पताललाई 200 शैय्यामा स्तरोन्नति गर्ने निर्णय गरेको थियो, तर सो निर्णय हालसम्म कार्यान्वयनमा आउन सकेको छैन। अहिले पनि सेती अस्पतालमा डायलासिसदेखि शल्यक्रियासम्मका सेवाका लागि बिरामीहरूले दिनौसम्म पालो कुर्नुपर्ने अवस्था छ। सरकारी निर्णय र राजनीतिक प्रतिबद्धता कागजमै सीमित हुँदा यहाँका नागरिकहरू अझै सर्वसुलभ र गुणस्तरीय उपचार सेवाबाट वञ्चित हुँदै आएका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।